काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले।
अन्तत बाले सरकारको चमत्कार, बाले सरकारले ल्याएको बजेटले गर्यो राजनीतिमा हलचल। बजेटको आकार 21 खर्ब 24 अर्ब, आगामी वर्षको आर्थिक वृद्धि दर लक्ष्य 7%। बजेटबारे कसले के भने? यस्तो छ आगामी आर्थिक वर्षको बजेटबारे पूरा विवरण आजको समाचारमा। बजेटको आकार 21 खर्ब हुँदा विपक्षी दलका नेताहरूले गरे आलोचना। सरकारी कर्मचारीको तलब वृद्धि 21%ले वृद्धि, निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र सकिने, श्रम तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड बजेट विनियोजन, शिक्षामा 2 खर्ब 18 अर्ब बजेट, खेलकुद क्षेत्रलाई 4 अर्ब 3 करोड बजेट विनियोजन, स्टार्टअपलाई सहज बनाउन नेपाल इन्टरप्राइज फेसिलिटी स्थापना गर्ने सरकारको निर्णय। आगामी वर्ष तल्लो सरकारमा जाने बजेट करिब 6 खर्ब। बजेट वक्तव्य कर्णालीमा स्याउ र ओखरको जोन सञ्चालन गरिने, सरकारी निगमहरूको स्वामित्व परिवर्तनबारे हर्क साम्पाङको गम्भीर आपत्ति, वैज्ञानिक नक्साङ्कनपछि मात्रै आधारभूत अस्पताल निर्माण सुरु गरिने स्वर्णिम वाग्लेको दावी, धौवाबी फलाम कम्पनी सार्वजनिक निजी साझेदारी मोडलमा लगिने, सरकार निजी क्षेत्रको सहकार्यमा ग्रीन युरिया मल उद्योग सञ्चालन गर्ने, प्रहरी र सशस्त्रको सेवा र पेन्सन अवधि पुनरावलोकन गर्न अध्ययन गरिने, सरकारी अस्पतालमा बालबालिकामा हुने क्यान्सर रोगको उपचार निशुल्क, कर्णाली राजमार्ग स्तरोन्नति गर्न 1 अर्ब बजेट विनियोजन, जलनको उपचारका लागि वीर अस्पताल र किर्तिपुर अस्पतालको क्षमता विस्तार गरिने, सङ्गीत कलाको अध्ययनलाई प्रवर्धन गरिने, एथनो म्युजिकको विकास गरिने, आगामी वर्षको आर्थिक वृद्धि दर 7%ले वृद्धि, कारागारलाई सुधार गृहमा रूपान्तरण गरिने, फिल्म हल खोल्न सुरुको 10 वर्षमा आयकर छुट, सामाजिक सुरक्षा भत्ताबारे सरकारको आग्रह, सक्नेले त्यागौँ नसक्नेलाई जोडौँ, उद्योग मन्त्रालयलाई 8 अर्ब 31 करोड रुपियाँ बजेट विनियोजन, प्रहरी अनुसन्धानलाई प्रविधि मन्त्री बनाइने, बढ्यो निजामती र सार्वजनिक सेवामा रहेका कर्मचारीको तलब कति प्रतिशतले बढ्यो आजको समाचारमा। बजेट भाषण भइरहँदा हर्क साम्पाङ किन बाहिर बैठकबाट, यसबारेमा पनि जानकारी आजको समाचारमा। मानवाधिकार आयोगको सिफारिस कसरी हुन्छ कार्यान्वयन आजको अपडेटमा। दिल्लीमा रवि लामिछानेले रेड कार्पेटको तयारी, भारतले किन चाहन्छ रवि लामिछानेलाई रेड कार्पेट बिछाएर स्वागत गर्न? छानबिन आयोगको प्रतिवेदनले रवि लामिछाने कत्तिको छन् अप्ठ्यारोमा, यसबारेमा पनि विशेष अपडेट। दैलेखमा पेट्रोलियम उत्पादन थाल्ने सरकारको घोषणा, गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडियो, सरकार र सत्तारूढ दलको आएन शुभकामना। कस्तो आयो बालेन सरकारले ल्याएको बजेटले कसलाई पार्दैछ प्रभाव, कुन कुन क्षेत्र हुँदैछन् विकास? मानवाधिकार आयोगको प्रतिवेदनले को को जाँदैछन् जेल? सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्म मुछिदा सुदन गुरुङ भने गृहमन्त्रीमा ब्याक हुँदै रवि लामिछाने प्रकरणमा ठूलो तनाव, बालेन र रवि बीच मनमुटावको संकेत, भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेनको 60 दिने रिपोर्टले के दिँदैछ सन्देश? बजेटमा राजसभा सरकारको चमत्कारले प्रतिपक्षी दलहरू आक्रामक, 2086मा सरकारको हुने एनसेल जोगाउने प्रपञ्च अब फेल हुँदै। यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटनाक्रम छन्। दिनभर कहाँ के हुँदैछ अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। म हुँ प्रस्तोता पदम भाट। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय सरकारले दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा फेला परेको पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादन थाल्ने घोषणा गरेको छ। शुक्रबार सङ्घीय संसदमा आगामी आर्थिक वर्ष 2083 र 84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डा स्वर्णिम वाग्लेले पेट्रोलियम अन्वेषणबाट प्राप्त तथ्यका आधारमा व्यावसायिक उत्पादन सुरु गर्न आवश्यक बजेट व्यवस्थापन गरिएको जानकारी गराएका छन्। दैलेख क्षेत्रमा गरिएको अन्वेषणबाट सकारात्मक नतिजा प्राप्त भएपछि उत्पादन प्रक्रियालाई अगाडि बढाउने तयारी गरेको मन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। जलजले क्षेत्रमा लामो समयदेखि पेट्रोलियम तथा प्राकृतिक ग्यासको सम्भावना अध्ययन र अन्वेषण हुँदै आएको थियो भने चिनिया कम्पनीले झन्डै 50-60 वर्षलाई पुग्ने गरी उक्त ठाउँमा ग्यास भएको बताइसके। यतिखेर देशलाई नयाँ आर्थिक आयामको सम्भावना भने निकै देखिएको छ। त्यसले गर्दा पनि देशमा रोजगारीको सिर्जना पनि हुने सम्भावना प्रबल देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ सँगै संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले बजेट भाषण सुरु गरे लगत्तै हिँदू बैठक छोडेर बाहिर निस्केका थिए। बैठकबाट बाहिर लगत्तै उनले फेसबुकमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्रीको उपस्थिति र संसदको बजेट भाषणलाई लिएर टिप्पणी गरेका छन्। आफूले दिएको दबावकै कारण प्रधानमन्त्री संसदमा उपस्थित भएको दावी गर्दै सांसद हर्क साम्पाङले लेखेका छन्, प्रधानमन्त्री आए जवाबदेही बनाउने मेरो दबाव हो। यसअघि नीति तथा कार्यक्रम प्रस्तुतिको समयमा प्रधानमन्त्री उपस्थित नभएकोतर्फ सङ्केत गर्दै उनले यसपटक भने प्रधानमन्त्रीले बजेट भाषण सुनेको उल्लेख गरेका छन्। यसका साथै प्रधानमन्त्री आफै उपस्थित भइसकेपछि उनीहरूले बजेट भाषण सुनुन् भनेर आफू भने बैठक छाडेर हिँडेको जानकारी सुनसरी 1 का सांसद हर्क साम्पाङले दिएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले गरेको यस्तो व्यवहारले राजनीतिमा भने खैला बैला मचाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानव अधिकार आयोगले बुझाएको प्रतिवेदनले कसलाई र कसरी अनुसन्धान गर्छ भन्ने गम्भीर विषय बनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा भएका घटना छानबिनपछि 5 दर्जनभन्दा बढी नाम किटान गरेर मानव अधिकार उल्लङ्घनमा कारबाही र थप अनुसन्धानका लागि सरकारलाई सिफारिस गरिसके यो कसरी कार्यान्वयन हुन्छ र त्यसको असर के हुन्छ भन्ने विषयमा चासो बढेको छ। सिफारिस कार्यान्वयनलाई लिएर समाजदेखि सामाजिक सञ्जालसम्म बहस चलिरहेको छ। आयोगले प्रतिवेदनको सिफारिस खण्ड बुधबार सरकारलाई बुझाउनुका साथै सार्वजनिक पनि गरेको थियो। संविधानको धारा 249 अन्तर्गतको अधिकार प्रयोग गर्दै आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री तथा सुरक्षा निकायका प्रमुखहरूलाई कारबाहीका लागि सिफारिस गरेको छ। 23 भदौको हिंसात्मक घटनामा उनीहरू जिम्मेवार रहेको ठहर गर्दै आयोगले कारबाही गर्न भनेको हो। 24 भदौको घटनामा जोडिएका रासपाका 17 सांसद सहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको थियो। टीओबी सहित दुई समूहलाई पनि अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिएको छ। आयोगले गत 24 भदौमा सदस्य लिली थापाको संयुक्तत्वमा 6 सदस्यीय समिति बनाएर अनुसन्धान तथा छानबिन थालेको थियो। मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठकले आयोगको प्रतिवेदन कानुनी र संवैधानिक हिसाबले देशभित्र वा बाहिर महत्त्वपूर्ण हुने बताए। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार उच्च आयुक्त कार्यालयले पनि यसलाई मान्यता दिन्छ। नेपालमा संवैधानिक आयोग भएकाले यसको सिफारिस कार्यान्वयन गर्न सरकार बाध्य छ। पाठकका अनुसार आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पठाउने र प्रधानमन्त्रीले अध्ययनका लागि महानिर्वाचक कार्यालयमा पठाउने प्रक्रिया सुरु हुन्छ। को कोमाथि कारवाही गर्ने वा नगर्ने, अनुसन्धान गर्नुपर्ने हो कि होइन, त्यस सम्बन्धी सिफारिस महानिर्वाचक कार्यालयले सरकारलाई गर्न सक्छ। अर्कातिर आयोगको प्रतिवेदन चित्त बुझेन भने सरकारले आयोगसँग बसेर छलफल गर्न सक्नेछ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका सन्दर्भमा आयोगले अनुसन्धान गरेर प्रतिवेदन तयार गरेकाले यसलाई त्यत्तिकै छाड्न नमिल्ने पाठकले बताएका छन्। यसलाई पन्छाउँदा सरकारमाथि गम्भीर प्रश्न उठ्ने उनको तर्क छ। मानवाधिकारका सन्दर्भमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सरकारको छवि बिग्रन्छ। जेनजी आन्दोलन, निर्वाचन र नयाँ सरकार गठन भएर बदलिएको परिस्थितिमा आयोगको रिपोर्टलाई व्यवस्था गरेर जान मिल्दैन। आयोगका पूर्व सदस्य पाठकले भने जस्तै यसअघिका नजिर, संवैधानिक व्यवस्था र अन्तर्राष्ट्रिय अभ्यास अनुसार आयोगको प्रतिवेदन राष्ट्रिय मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा पनि महत्त्वपूर्ण हेरिएको छ। मानवाधिकार अवस्थाको विश्वव्यापी अद्यावधिक समीक्षा युपीआरदेखि संयुक्त राष्ट्रसङ्घका विभिन्न मञ्चमा आयोगको प्रतिवेदन तथा त्यसको कार्यान्वयनमाथि प्रश्न उठ्न सक्छ। त्यस्ता मञ्चमा नेपाल सरकारले जवाब दिनुपर्ने हुन सक्छ। त्यसकारणले पनि यसलाई भने गम्भीर तरिकाले सूक्ष्म ढङ्गले अनुसन्धान गरेर अगाडि बढ्न आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको नयाँ सरकार गठनसँगै नेपाल एकपटक फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको राडारमा परेको छ, जसको सुरुवात भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट भएको थियो। यो चासो केवल सरकार परिवर्तनका कारण होइन, नेपालमा लामो समयदेखि देखिएको राजनीतिक स्थायित्व, युवा नेतृत्व, सुशासनको प्रतिबद्धता, आर्थिक सुधारको सङ्केत र क्षेत्रीय भूराजनीतिक प्रतिस्पर्धासँग गहिरो रूपमा जोडिएको छ। विगत एक दशकमा नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको धारणा मिश्रित थियो। भ्रष्टाचार, कमजोर प्रशासन, नीतिगत अस्थिरता, बारम्बार सरकार परिवर्तन तथा परियोजनाहरू कार्यान्वयन नहुनाले विकास साझेदार, दात्री संस्था तथा विदेशी लगानीकर्ता निराश थिए। तथापि भू राजनीतिक अवस्थितिका कारण नेपाल सधैँ शक्ति राष्ट्रहरूको चासोमा नै रह्यो। तर अहिलेको सरकारलाई सुधारमुखी र परिणाम दिन सक्ने सरकारका रूपमा हेर्न छ, किनभने यो सरकारसँग दुई तिहाईको समर्थन छ र केही परिवर्तन ल्याउने हुटुटी छ। तर त्यसमा सरकार कति सफल हुन्छ त्यो भने हेर्न बाँकी नै छ। अहिलेसम्मको अवस्था मिश्रित नै छ। सरकारले केही गर्न खोजेको जस्तो देखिन्छ तर अलमल त्यत्तिकै छ। समग्र रूपमा अन्तर्राष्ट्रिय समुदाय सरकारले ल्याएको सुधारको मार्गचित्रप्रति निकै उत्साहित देखिन्छ। यही कारणले भारत, अमेरिका, चीन, युरोपियन युनियन, जापान, दक्षिण कोरिया, बेलायत, अस्ट्रेलिया लगायतका शक्ति केन्द्रहरूले नेपालसँग सक्रिय संवाद बढाएका छन्। अन्तर्राष्ट्रिय समुदायको पहिलो चासो सरकारको नेतृत्व शैलीसँग सम्बन्धित छ। प्रधानमन्त्री बालेन शाह स्वयं युवा हुन् र उनको मन्त्री परिषदमा पनि अधिकांश सदस्य 40 वर्ष मुनिका छन्। दक्षिण एसियामा परम्परागत राजनीतिक संरचना भन्दा फरक शैलीको नेतृत्व देखिनु आफैमा अन्तर्राष्ट्रिय समुदायका लागि नयाँ संकेत हो। नेपालमा विगतका सरकारहरू छोटो अवधिमा परिवर्तन भइरहन्थे। यसले नीतिगत निरन्तरता कमजोर बनाएको थियो। विदेशी लगानीकर्ताका लागि सबैभन्दा ठूलो समस्या यही नै थियो। परियोजना सुरु हुँदा सरकार फेरिनु, नीति बदलिनु वा प्रशासनिक अवरोध आउनु। अहिलेको सरकारले स्थायित्वको संकेत दिएको छ, जसले दीर्घकालीन लगानी र रणनीतिक सहकार्यको सम्भावना बढाएको छ। सुशासनसँगै लगानीको वातावरण समेत बन्ने अपेक्षा छ। त्यसैले अहिले नेपाललाई रिस्क जोखिम होइन, अवसरको रूपमा हेर्न थालिएको छ। विशेष गरी ऊर्जा, सूचना प्रविधि, पर्यटन, कृषि, पूर्वाधार र डिजिटल अर्थतन्त्रका क्षेत्रमा नेपाललाई अवसरको रूपमा हेर्न थालिएको छ। चीन नेपाललाई आफ्नो दक्षिणी छिमेकीको संवेदनशील रणनीतिक क्षेत्रका रूपमा हेर्छ। नयाँ सरकार गठन लगत्तै चिनिया राजदूतले सक्रियका रूपमा मन्त्रीहरूसँग भेटघाट गर्नु र ऊर्जा, कृत्रिम बुद्धिमत्ता, एआई, कृषि, स्वास्थ्य र पूर्वाधार क्षेत्रमा सहकार्य प्रस्ताव गर्नु यही रणनीतिक चासोको विषय बनेको छ, जसले गर्दा बालेन सरकार बनेदेखि विदेशीहरूले हेर्ने पनि दृष्टिकोण बदलिएको छ। त्यसले गर्दा पनि बालेन शाहले यतिखेर सोच सम्झेर काम गर्नुपर्ने आवाज स्वरको रूपमा उठिरहेको छ र बालेन सरकारले त्यही अनुसार काम गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालि भने नयाँ सरकार बनेको बालेन सरकारले 21 खर्ब 24 अर्बको बजेट विनियोजन ल्याएको छ। यसले आम जनतालाई उत्साहित पारेको छ र कुन कुन क्षेत्रमा कति कति लगानी गर्दैछ भन्ने चासोको विषय गम्भीर विषय बनेको छ। आगामी आर्थिक वर्षको बजेट 21 खर्ब 24 अर्ब 34 करोड बराबरको घोषणा गरिएको छ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले उक्त आकारको बजेट बताएका छन्। पुँजीगततर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरिने उनले बताएका छन्। त्यस्तै राजस्व 14 खर्ब र 5 अर्बको रहने उनको भनाइ छ। अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहने उनले बताएका छन्, जसमा आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 70 अर्ब रहने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। देशमा यतिखेर सुशासन र पारदर्शी ल्याउनको लागि, त्यसैगरी देशमै उद्योग धन्दा खोल्नको लागि पनि यसपालि सरकारले उल्लेख्य मात्रामा बजेट ल्याएको बताएको छ। साथै कुन तहका कर्मचारीको तलब कति बढ्यो त? अर्थमन्त्री वाग्लेले बजेट भाषणमा भने पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि नभएको र मूल्य वृद्धि 17.3% रहेकाले मर्यादित जीवनयापन पत्रका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेका छन्। प्राप्त समाचार अनुसार सरकारले निजामती र सार्वजनिक सेवामा रहेकाहरूको तलब बढ्ने घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री डा स्वर्णिम वाग्लेले कर्मचारीको आधारभूत तलब 10%ले बढ्ने घोषणा गरेका छन्। अर्थमन्त्री वाग्लेले बजेट भाषणमा भने पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको र मूल्य वृद्धि 17.3% रहेकाले मर्यादित जीवन यापन पत्रका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेको बताएका छन्। उनका अनुसार आधारभूत तलब बढेपछि प्रोत्साहन भत्ता पनि बढ्नेछ, उनले वक्तव्यमा भनेका छन्। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। उनका अनुसार अब पनि कर्मचारीले अहिले पाएको 5000 रुपियाँको महँगी भत्ता निरन्तर पाउनेछन्। उनले ती दुई व्यवस्थाबाट करिब 21% तलब बढ्ने बताएका छन्। नयाँ व्यवस्थापछि कार्यालय सहयोगी स्तरका कर्मचारीको तलब 40,000 हुनेछ भने मुख्य सचिवको तलब 1 लाख हाराहारी हुने अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। अहिले 77,211 रुपियाँ आधारभूत तलब पाएका मुख्य सचिवको तलब बढेर 84,932 रुपियाँ पुगेको छ। त्यसमा 10% प्रोत्साहन भत्ता र यसअघिको महँगी भत्ता थपिँदा कुल मासिक पारिश्रमिक 98,425 पुग्नेछ। मुख्य सचिवको आधारभूत तलब करिब 7,500 रुपियाँले बढेको छ भने सचिवको 7,000 रुपियाँ जतिले बढेको छ। सबैभन्दा तल्लो मानिने कार्यालय सहायकताको तलब 27,611 रुपियाँ रहेकोमा अब बढेर 372 रुपियाँ पुगेको छ। अब उनीहरूको यसअघिकै 5000 रुपियाँ महँगी भत्ता निरन्तर पाउनेछन् भने करिब 3000 प्रोत्साहन भत्ता पाउनेछन्। सबैभन्दा तल्लो तहका कर्मचारीको आधारभूत तलब अब 38,409 पुग्नेछ। पेन्सन पाउने कर्मचारीहरूले आधारभूत तलबमा बसेको 2/3 हिस्सा मात्रै थपेर पाउनेछन्। त्यसरी हेर्दा पूर्व मुख्य सचिवहरूको पेन्सन करिब 5000 रुपियाँ हाराहारीले बढेको छ भने अवकाश पाएका कार्यालय सहयोगीहरूको तलब उनीहरूको सेवा अवधि र त्यसले तय गर्ने आधारभूत तलब स्केल अनुसार बढ्नेछ। 2079 सालको बजेट वक्तव्यबाट 15% तलब बढे यता कर्मचारीहरूको तलब बढेको थिएन। त्यति बेला तलब बाहेक कर्मचारीहरूले मासिक 2000 रुपियाँ महँगी भत्ता पाइरहेका थिए। त्यस यताका 3 वर्ष कर्मचारीले तलब बढाउन माग गरे तापनि तलब भने बढेको थिएन। यसपालि भने कुल लगाएर सरकारले झन्डै 21%ले तलब बढाएको जानकारी दिएको छ। यसले भने कर्मचारीहरूलाई ठूलो राहत सिर्जना गरेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेटमा सरकारले श्रम रोजगार तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले श्रम तथा रोजगार क्षेत्रका लागि 3 अर्ब 63 करोड रुपियाँ बजेट विनियोजन गरेको जानकारी गराए। रिभर्स प्रशासनलाई प्रोत्साहन गर्दै विप्रेषणलाई उपभोग गर्दै विप्रेषणलाई उपभोगबाट उत्पादनशील प्रयोजनमा रूपान्तरण गर्दै विप्रेषण लगानी मिलान कोष सञ्चालन गरिने उनको भनाइ छ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको ज्ञान, सिप र क्षमताको सदुपयोग गर्न रिटर्नी माइग्रेन कार्यक्रम कार्यान्वयन गर्ने पनि समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेटमा लेखिएको छ। युवाहरूलाई विभिन्न विषयगत छोटो अवधिका र कार्यस्थलमा आधारित तालिम सञ्चालन गरी सिपयुक्त बनाउने अर्थमन्त्री वाग्लेले बताएका छन्। अब देशमै रोजगार सिर्जना गर्नको लागि सरकारले विभिन्न आयामहरू खडा गरिराखेको छ। त्यसैगरी सबैभन्दा बढी शिक्षा क्षेत्रमा पनि सरकारले बजेट विनियोजन गरेको छ। प्राप्त समाचार अनुसार सरकारले शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन गरेको छ, जुन पूर्वाधार विकास मन्त्रालयले पाएको बजेटभन्दा कम हो। भौतिक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 68 करोड बजेट विनियोजन गरिएको थियो। यसले पनि शिक्षा क्षेत्रमा ठूलो टेवा पुग्ने देखिएको छ, किनकि सरकारले शिक्षा क्षेत्रमा पनि ठूलो लगानी गर्ने भएको छ र सबैभन्दा यतिखेर शिक्षा क्षेत्रलाई पनि प्राथमिकता राख्ने सरकारले घोषणा गरेको छ। यो विषयले पनि गम्भीर यतिखेर यो शिक्षा क्षेत्रलाई पनि सरकारले गम्भीर रूपमा हेरेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सामाजिक सुरक्षा भत्ताबारे पनि सरकारले गम्भीर ध्यान दिएको देखिन्छ, किनकि सरकारले आर्थिक रूपमा सम्पन्न नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न आग्रह गरेको छ। यसका लागि सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गरिने उनले बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गरिने बताएका छन्। यसरी भत्ता त्याग्नेलाई अन्तर्पुस्तागत न्याय र राष्ट्रिय एकताबद्धको रूपमा सम्मान गर्ने अर्थमन्त्री वाग्लेले बताए। सरकारले एकल महिला, ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोपोन्मुख जातिलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। सरकारले देशैभरिका दलित बाल पोषण भत्तालाई दोब्बर बनाउने घोषणा गरेको छ भने अब मासिक भत्ता 1000 रुपियाँ हुनेछ। त्यसैगरी वृद्ध भत्तामा पनि सरकारले कुनै पनि फेरबदल गरेको छैन, मासिक रूपमै उही 4000 रुपियाँ नै दिने निर्णय गरेको छ। बीचमा केही समाचार माध्यमहरूले वृद्ध भत्ता पनि बढाइएको भनेर जुन कुरा सामाजिक सञ्जालमा बोलेका थिए त्यसमा भने कुनै पनि बजेट नबढाइएको देखिएको छ। त्यसै गरी आगामी आर्थिक वर्षका लागि सरकारले उद्योग तथा वाणिज्य मन्त्रालयका लागि 8 अर्ब 31 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै गर्दा औद्योगिक विकास, व्यापार विस्तार र निर्यात प्रबन्धनलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरेको बताएका छन्। विनियोजित बजेट औद्योगिक पूर्वाधार विकास, लगानी मैत्री वातावरण निर्माण, लघु तथा मझौला उद्योग प्रबन्धन तथा स्वदेशी उत्पादनको प्रतिस्पर्धात्मक क्षमता बढाउने कार्यक्रममा खर्च गरिने बजेटमा उल्लेख्य वृद्धि भएको छ भने सरकारले आन्तरिक उत्पादन वृद्धि गर्दै आयात प्रतिस्पर्धन र निर्यात विस्तार गर्ने लक्ष्य राखेको छ। यसले पनि निकै राम्रो सन्देश दिएको छ। सरकारले ल्याएको बजेटले समग्रमा सबैलाई समेट्ने प्रयास गरिराखेको छ भने यसले ठुलै ठुलै यतिखेर फड्को मार्ने देखिएको छ। त्यसैगरी आर्थिक वृद्धि दरमा आगामी वर्षको आर्थिक वृद्धि दर पनि लक्ष्य 7%ले बढाउने लक्ष्य सरकारले राखेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वृद्धि दरको लक्ष्य 7% रहने अनुमान गरिएको चालु बताइएको छ। चालु आर्थिक वर्ष 82-83 मा भने आर्थिक वृद्धि दर 3.85% हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा मूल्य वृद्धि दर 6% मुनि कायम गर्ने घोषणा समेत गरिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब रुपियाँ बराबरको बजेट ल्याएको छ, जसमा चालु खर्च 12 अर्ब 70 अर्ब 12 खर्ब 70 अर्ब, पुँजीगत खर्च 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थापनतर्फको खर्च 4 खर्ब 22 अर्ब रुपियाँ हुने अनुमान गरिएको छ। पनि एउटा गम्भीर चासोको विषय समेत बनेको छ। यसमा पनि सरकारले ध्यान दिएको नै देखिन्छ, किनकि सरकारले ल्याएको बजेटले सबैलाई समेट्ने प्रयास गरिराखेको अवस्था छ भने यसलाई पनि सरकारले निकै गम्भीरका साथ हेरेको छ। त्यसैगरी खेलकुद क्षेत्रलाई 4 अर्ब 3 करोड रुपियाँ बजेट सरकारले विनियोजन गरेको छ। हामीलाई प्राप्त भएको समाचार अनुसार सरकारले खेलकुदलाई पनि महत्त्व दिएको देखिन्छ। यसअघिका सरकारले खेलकुदलाई खासै बजेट छुट्याइएको देखिएको थिएन भने सरकारले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै सो रकम खेलकुद क्षेत्रमा छुट्याइएको जानकारी दिएका छन् भने यस अघिका सरकारले खेलकुदलाई भने बाइपास गरेको थियो। खेलकुदमा त्यति साह्रो बजेट भने विनियोजन गरेको थिएन। आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो गणतन्त्र दिवसको अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 19 वर्ष प्रवेशका अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेसँगै विगतको परम्परा तोडिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह कार्यक्रममा सहभागी भए पनि सम्बोधन गर्न चाहेनन्। यद्यपि उनले विशेष समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्रचार गरेका थिए। गणतन्त्र दिवसको समारोहलाई पहिलो पटक सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राजनीति व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पूरा हुने बताएका थिए। हामी सबैले बुझ्नुपर्छ, राजनीति व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्रै युगका अपेक्षाहरू पूरा हुँदैनन्। यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ, अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन, राष्ट्रपति पौडेलले भने। यसअघि राष्ट्रपति, उपराष्ट्रपति, राज्यका विशिष्ट पदाधिकारी, विदेशी नियोगका अतिथिहरूको उपस्थितिमा सरकार प्रमुखले सम्बोधन गर्ने परम्परा थियो। प्रधानमन्त्री भएपछि पहिलोपटक चैत्र 26 गते भक्तपुर स्थित नेपाली सेनाको कार्यालय कार्यक्रममा सम्बोधन गरेका बालेनले त्यस प्रस्ताव सार्वजनिक समारोहमा कुनै पनि सम्बोधन गरेका छैनन्। गणतन्त्र दिवस मूल समारोह समितिका संयोजक रहेका प्रधानमन्त्री बालेनले गणतन्त्र दिवसको शुभकामना दिन नचाहेको विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अझ रोचक विषय त के छ भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सो पार्टीका सभापति रवि लामिछानेले पनि गणतन्त्र दिवसको अवसरमा कुनै पनि शुभकामना दिएका छैनन्। हजारौं शहीदको बलिदानबाट प्राप्त गणतन्त्रप्रति सरकार प्रमुख र सरकारको नेतृत्व गरिरहेको दलबाट शुभकामना नआउँदा व्यवस्थाको मूल्य अवमूल्यन गर्न खोजिएको हो कि भन्ने प्रश्न उठेको छ। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सङ्घीय व्यवस्थामा प्रधानमन्त्री कार्यकारी प्रमुख हुने भएकाले राज्यको महत्त्वपूर्ण समारोहलाई सम्बोधन गर्ने परम्परा रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गणतन्त्र नागरिक आन्दोलनका दुई अगुवाको नजरमा प्रधानमन्त्री बालेन शाह विचलन र विपक्षी बाटोतर्फ बढ्न थालेको शङ्का छ। किन? काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा राज्यका सबैजसो विशिष्ट व्यक्तिहरू सहभागी भएर हरेक वर्ष जेठ 15 गते यानि कि आजकै दिन गणतन्त्र दिवस मनाउने प्रचलन छ। नेपाल स्थित विदेशी कूटनीतिज्ञ नियोगका प्रतिनिधिहरू समेत आमन्त्रित गरिने कार्यक्रममा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्दै आएका छन्। तर यसपटक प्रधानमन्त्री बालेन शाहको साटो राष्ट्रपतिले सम्बोधन गरेका छन्। सम्मानित राष्ट्रपति शुक्रबार बिहान 8:45 बजे टुँडिखेल पुगेका थिए। राष्ट्रपतिका सञ्चार विज्ञ किरण पोखरेलका अनुसार त्यहाँबाट उनले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरेका छन्। 3 घन्टे भेटमा विपक्षी मुख्यहरूले देखेको प्रधानमन्त्री बालेनको फरक रूप देखिएको थियो। उनको पोसाक समेत राष्ट्रियतामा थिएन, जसले गर्दा उनको आलोचना तीव्र भएको छ। तर परम्परा तोड्दै गणतन्त्र दिवसमा सम्बोधन नगर्ने प्रधानमन्त्री बालेन शाह बालेनको घोषणाले एउटा वृत्त तरङ्गित बनेको देखिएको छ। 62-63 सालको जनआन्दोलनलाई उचाइ दिएको मानिने नागरिक आन्दोलनका एक अगुवा अधिकारकर्मी कृष्ण पहाडी कट्टर गणतन्त्रवादी मानिन्छन्। उनलाई तीनवटा कुराले प्रधानमन्त्रीप्रति शङ्का गर्ने अवस्था महसुस गरेको बताएका छन्। अधैर्य हो, साङ्केतिक हो। राष्ट्रपतिले बोलिरहेका बेला उठेर हिँड्नुभयो, संसदीय मर्यादाकै उल्लङ्घन गर्नुभयो। दोस्रो, गणतन्त्र दिवसमा बोल्दिन भन्नुभयो। तेस्रो, उहाँ संसदमा पनि बोल्नुहुन्न। संसद व्यवस्थापिकामा कार्यपालिकाको छाया परेको छ। कार्यपालिकामा प्रधानमन्त्रीकै सर्वोच्चता मात्रै नभएर अन्य मन्त्रीहरूको अवस्थालाई कठपुतलीसँग जोडिएका छन्। यस्तो अवस्थामा न्यायपालिकाले कार्यपालिकाको प्रभाव पर्न नदिन सजगता अपनाउनु पर्ने पहाडीले बताएका छन्, किनकि उनको विचारमा सरकार र संसदमा कार्यकारीको एकाधिकार भएमा त्यसले निर्देशित लोकतन्त्रको अभ्यासतर्फ डोराएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः बालेन सरकारले बजेट ल्याएको छ, जसले गर्दा जनतामा निकै उत्साह छाएको छ। अब बालेन सरकारको बजेटले कुन कुन विषय समेटेको छ यो विषयले भने यतिखेर गम्भीर चासोको ध्यान केन्द्र तानेको छ, किनकि बालेन शाहको यो पहिलो बजेट हो। त्यसले गर्दा पनि सम्पूर्ण नेपालीहरूलाई उत्साह छाएको छ। बालेन शाहको बजेटले सबैलाई समेटेको छ, किनकि उनले रातभरि लगाएर अन्तिम चरणमा बजेट आज सार्वजनिक गरेका छन् भने जुन बजेटले यतिखेर आम नेपालीलाई उत्साहित पार्नु र बजेटले देशमा रोजगारी सिर्जना गर्छ भन्ने जनतालाई लाग्नु स्वाभाविक हो। सरकारले निजामती सेवामा जनशक्ति कटौतीको लक्ष्य अनुरूप 55 वर्षमै कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज प्रस्तुत गरेको नयाँ आर्थिक वर्षको बजेटमा यसको घोषणा गरेका छन्। मौजुदा प्रावधान अनुसार सरकारी कर्मचारी केही क्षेत्र बाहेक 58 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउने भएका छन्। बजेटमा 55 वर्ष वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउने गरी निजामती विधेयक संशोधन गर्ने घोषणा गरिएको छ। यसबाट 10,000 भन्दा बढी कर्मचारी अवकाशमा जाने र सरकारी खर्च कटौती हुने अपेक्षा अर्थमन्त्रीले राखेका छन्। धेरै संख्यामा कर्मचारीलाई एकपटक अवकाश दिँदा उत्पन्न हुने आर्थिक दायित्वका लागि बजेटमा स्रोत निर्धारण गरिने बताइएको छ। सरकारी कर्मचारीले 20 वर्ष सेवा अवधि पुगेपछि आजीवन पेन्सन पाउने व्यवस्था छ। 2076 साउन 1 गते भन्दा पहिले नियुक्ति भएका कर्मचारीलाई सरकारले नै पूरा पेन्सन दिन्छ। त्यसपछि नियुक्ति भएका कर्मचारीका हकमा भने योगदानमा आधारित पेन्सन प्रणाली लागू गरिएको छ, जसले गर्दा पनि गणतन्त्र दिवसकै दिन आज सरकारले ल्याएको बजेटले निकै उत्साह छाएको छ। त्यसभन्दा पहिले मन्त्री परिषद बैठक बसेर बजेट ल्याएका छन् र अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको बजेटले जनतामा निकै उत्साह छाएको देखिन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज 4 बजे संसदमा आर्थिक वर्ष 2083-84 को बजेट ल्याएका हुन्। नेपालको संविधानले बजेट सार्वजनिक गर्ने दिन नै जेठ 15 का लागि तोकेको थियो। बालेन शाह सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले पहिलो पटक बजेट ल्याएका छन्। बालेनको सरकारप्रति जनताको सर्वाधिक चासो छ। सरकारले प्याराडाइम सिफ्ट गरी नेपाली अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिएको छ। धेरैको बुझाइ अर्थमन्त्री बजेट भाषण गरेको छुट्टै पैसा आउँछ भन्ने रहेको छ, तर यो बुझाइ सही होइन। अर्थमन्त्रीले बजेट भाषण गर्दा कति पनि पैसा पाउँदैनन्। नेपाल सरकारको मन्त्रीको हैसियतले पाउने तलब भत्ता बाहेक